बालेन शाहको फेरि अर्को एउटा बोल्ड निर्णय जसको कारणले गर्दा भ्रष्टाचारीहरूको अहिले मुटु कामेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले कानुन नमान्ने मिचाहा वर्गलाई कानुन मिचिरहन नदिने उनले बताएका छन्। उनले आइतबार बिहान प्रेस विज्ञप्ति जारी गर्दै आवश्यकता र औचित्यका आधारमा महानगरले कार्यकारिणी शक्तिको प्रयोग गर्ने पनि उनले बताएका छन्।
असाध्यै कष्टकर थियो। अब यो चाहिँ नाफा कमाउने उद्देश्यले अलिकति सञ्चालकले बदमासी गरेकै थियो।
मेयर साहबको अर्डर हो भत्काउने भन्नु। अब मैले एउटा मेयर साहब आउने बित्तिकै एउटा अर्डर आउने, अर्को मेयर साहबले भोलि आउने अर्को अर्डर आउने भने आम जन।
सार्वजनिक वा सरकारी जग्गा अतिक्रमण गरी भएको अनधिकृत निर्माण कार्य तथा नक्सा स्वीकृति गर्दा भुइँतला वा बेसमेन्टलाई पार्किङको प्रयोजन देखाएकोमा पछि अन्य व्यापारिक प्रयोजनमा लगेको समेत कार्य स्वत गैरकानुनी छ र उनले भनेका छन्, अब मिचाहा वर्गलाई कानुन मिचिरहन र अझ मोटाइरहन दिने छैनौँ। सकेसम्म मिचाहा प्रवृत्तिको रोकथाम गर्ने, रोकथाम नभएमा नियन्त्रण गर्ने र अन्तत न्यायिक निरूपण गरी मिचाहाहरूलाई दण्डित पनि गर्ने विकल्प खुल्ला रहेको उनले बताएका छन् र अनधिकृत निर्माण, अतिक्रमण तथा भवनको प्रयोजन परिवर्तन सम्बन्धी गैर कानुनी कार्यको थप निरन्तरता रोक्न अहिले हामी मूलत रोकथाम तथा नियन्त्रण सम्बन्धी कारबाहीको चरणमा रहेका छौँ र उनले भनेका छन्, कुनै पनि सार्वजनिक वा सरकारी जग्गा अतिक्रमण गरी भएको अनधिकृत निर्माण कार्यको कानुनी आधार स्वत शून्य नै रहेको हुन्छ र आफ्नै स्वामित्वको वा भोगाधिकार प्राप्त गरेको जग्गामा संरचना निर्माण गर्ने व्यक्ति वा संस्थाले पनि महानगरको स्वीकृति बिना निर्माण कार्य गर्न र गराउन पाउँदैन। साथै निर्माण सम्पन्नताको प्रमाणपत्र लिने क्रममा अब उपरान्त थप संरचना निर्माण नगर्ने र त्यसो गरेको खण्डमा महानगरले आदेश दिएका बखत भत्काउनेछु भनी महानगरसँग सम्बन्धित व्यक्ति वा संस्थाले कबुलियत गरेको हुने गर्दछ।
भर्याङ झरेर तपाईँ दायाँ फर्किँदा त्यो भित्तो जम्मै किला ठोकेर र काठको ऱ्याम्प बनाएर राखेर पसल थियो। सबैको पर्मानेन्ट पसल भनेको 7वटा सटर छ।
महानगरले आफ्नो नियामक दायित्व पूरा गर्ने क्रममा यस तथ्याङ्कलाई पनि विशेष ध्यान दिएको छ र कुनै पनि अनाधिकृत निर्माण कार्य वा आफैले गरेको कबुलियत उल्लङ्घन गरेको कार्यको तत्काल रोकथाम तथा नियन्त्रण गर्नु महानगरको पहिलो दायित्व रहेको छ। कानुनको अनुपालना गर्न 35 दिनको सूचना दिँदा पनि अटेर गरेपछि गैरकानुनी कार्यको रोकथाम तथा नियन्त्रण गर्नको लागि महानगरीय प्रहरी बलको परिचालन समेत गर्नु परेको उनले बताएका छन्। स्मरण रहोस्, भुइँतला वा बेसमेन्टमा पार्किङ गर्ने गरी भवनको नक्सा स्वीकृति लिएका व्यक्ति वा संस्थाले सो बापत महानगरबाट तला थप गर्न लगायतका विभिन्न सुविधा पनि लिइरहेका छन् र कतिपय व्यक्ति वा संस्थाले आफूले महानगरबाट पाउने सबै सुविधा लिने तर कबुलियतका नाममा शर्तहरू भन्ने उल्लङ्घन गर्ने गरेको अवस्था व्यापक रहेको छ। नेपालको संविधान र कानुनले काठमाडौँ महानगरपालिकालाई कानुन बनाउने व्यवस्थापकीय अधिकार, कानुन कार्यान्वयन गर्ने कार्यकारिणी अधिकार तथा विवाद निरूपण गर्ने न्यायिक अधिकार सुम्पिएको छ। वर्तमान अवस्थामा अनधिकृत संरचना हटाउनको लागि महानगरले आफूमा अन्तर्निहित कार्यकारिणी अधिकार प्रयोग गरेको हो र अनाधिकृत निर्माण कार्य तथा सार्वजनिक सम्पत्तिको अतिक्रमण रोकथाम र नियन्त्रण गर्ने प्रयोजनको लागि महानगर प्रहरी बलको परिचालन गर्न सक्ने अधिकार स्थानीय सरकार र सञ्चालन ऐन 2074 को दफा 11(2) ले दिएको छ र कतिपयले अनधिकृत संरचना हटाउनु पूर्व न्यायिक निरूपणको पनि अपेक्षा गर्नुभएको रहेछ र गैरकानुनी कार्यको निरन्तरता कायम रहेको अवस्थामा पहिला त्यस कार्यको रोकथाम तथा नियन्त्रण गर्नुपर्ने हुन्छ र त्यसपछि मात्र दोषीलाई कारबाही गर्न न्याय निरूपण गरिन्छ। कानुनको अनुपालना गराउने क्रममा भएको कार्यकारिणी वा प्रशासकीय अधिकार प्रयोगको औचित्य त्यसै सन्दर्भमा बुझ्नु उचित हुन्छ र आफूसँग कार्यकारिणी अधिकार हुँदा पनि त्यसको प्रयोग नगरी अकर्मण्यताको अवस्थामा बस्नु उचित भने हुँदैन। हाम्रो दृढ मान्यता रहेको छ कि कार्यकारिणीको अकर्मण्यताबाट सिर्जित दण्डहीनताको अवस्थाले गर्दा आज भयावह समस्या।
उपक्रमहरू विकसित भएका हुन् र तसर्थ न्यायिक निरूपणपछि मात्र अनधिकृत संरचना हटाउनु पर्दथ्यो भन्ने कतिपय भाष्यकारहरूलाई काठमाडौँ महानगरबाट कार्यकारिणी अधिकारको प्रयोग कुन चरणमा हुन्छ र न्यायिक अधिकारको प्रयोग कुन चरणमा हुन्छ बुझिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ भनेर पनि उहाँले बताउनु भएको छ। सार्वजनिक वा सरकारी जग्गा अतिक्रमण गरी भएको अनधिकृत निर्माण कार्य तथा नक्सा स्वीकृति गर्दा भुइँतला वा बेसमेन्टलाई पार्किङको प्रयोजन देखाएकोमा पछि अन्य व्यापारिक प्रयोजनमा लगाएको कार्य स्वत गैरकानुनी छ। अब मिचाहा वर्गलाई कानुन मिचिरहन र अझ मोटाइरहन हामीले दिने छैनौँ। आवश्यकता वा औचित्यको आधारमा उचित समयमा नै कार्यकारिणी शक्तिको प्रयोग भएमा विधिको शासन स्थापित हुन्छ भन्नेमा पनि हामी विश्वस्त रहेका छौँ। सकेसम्म मिचाहा प्रवृत्तिको रोकथाम गर्ने, रोकथाम नभए नियन्त्रण गर्ने र अन्ततः न्यायिक निरूपण गरी मिचाहाहरूलाई दण्डित पनि गर्ने विकल्प हामीसँग खुल्ला रहेको छ र अनधिकृत निर्माण, अतिक्रमण तथा भवनको प्रयोजन परिवर्तन सम्बन्धी गैरकानुनी कार्यको थप निरन्तरता रोक्न अहिले हामी मूलत रोकथाम तथा नियन्त्रण सम्बन्धी कारबाहीको चरणमा छौँ भनेर बालेन्द्र शाहले आफ्नो वक्तव्य दिनुभएको थियो। र काठमाडौँ महानगरपालिकाले अहिले पछिल्लो समय सार्वजनिक वा सरकारी जग्गा अतिक्रमण गरी निर्माण गरेका अनधिकृत संरचना हटाउने अभियान सकारात्मक रहेको भन्दै उपमेयर सुनिता डङ्गोलले पनि महानगरको यो कामलाई चाहिँ साथ दिएकी छन्। उनले आइतबार सामाजिक सञ्जालमा एक अपिल सार्वजनिक गर्दै महानगरको यो अभियानमा आफ्नो साथ, सहयोग र पूर्ण समर्थन रहेको बताएकी छन् र सार्वजनिक वा सरकारी जग्गा अतिक्रमण गरी निर्माण गरेका अनधिकृत संरचना निर्माण कार्य तथा नक्सा स्वीकृति गर्दा भुइँतला वा बेसमेन्टलाई पार्किङको प्रयोजन देखाई पछि अन्य व्यापारिक प्रयोजनमा लगाएका संरचना हटाउने कार्यलाई केही दिनदेखि काठमाडौँ महानगरपालिकाले निरन्तरता दिँदै आएको विदितै छ र उनले अपिलमा भनेकी छिन्, यस्ता संरचना हटाउने अभियान काठमाडौँ महानगरपालिकाको हो र म काठमाडौँ महानगरपालिकाको उपमेयरको हैसियतमा छु, त्यसैले काठमाडौँ महानगरपालिकाको यो अभियानमा मेरो पूर्ण साथ, सहयोग र समर्थन रहेको कुराको पनि स्मरण गराउन चाहन्छु भनेर उनले आफ्नो वक्तव्य जारी गरेकी छिन्। र आजकै दिनमा काठमाडौँ महानगरपालिकाले रत्न पार्क स्थित सबवेमा बनेको अनधिकृत संरचना पनि भत्काएको छ। सबवे जाने बाटोमा बनाइएका अनधिकृत संरचना भत्काउन थालिएको काठमाडौँ महानगरपालिकाका एक प्रहरीले जानकारी दिएका थिए। उनका अनुसार त्यहाँ केही संरचनाहरू अनधिकृत रूपमा बनाइएका रहेछन् र अहिले नगर प्रहरीको टोलीले ती सटरहरू पनि भत्काउने काम चलिरहेको उनले बताएका थिए र बाहिरका संरचना भत्काइएका हुन्। एक नगर प्रहरीले भने फुटपाथमा ससाना सटरहरू बनाइएका थिए, ती संरचना अहिले भत्काएर छाडेका छौँ र केही व्यवसायी अहिले छोडिदिनु, हामी आफै खाली गर्छौँ भनेपछि छोडेका उनले बताएका छन् र बेलुकीसम्म उनीहरूले खाली गरी भत्काएर फुटपाथ सफा गरिदिनु पर्ने पनि उनले बताएका छन्। यस्तै सबवेमा पहिले नै भएका 7वटा सटरहरू भने महानगरले भत्काउने छैन। जुन संरचनाहरू नक्सा पास नगरी बनाइएका छन् उनले भने ती सबै भत्काइनेछ, अरू केही पनि गर्ने छैनौँ। यसरी हजुरहरूले फोटोमा पनि देख्न सक्नुहुनेछ, मैले फोटोमा पनि राखेको छु केही तस्बिरहरू। र साथीहरू, समग्रमा आजको यो भिडियो चाहिँ हजुरहरूलाई कस्तो लाग्यो? यस्तै यस्तै नयाँ नयाँ विषयवस्तुहरू सम्बन्धी भिडियो आवश्यकता छ, रुचाउनुहुन्छ, मन पराउनुहुन्छ भने हाम्रो यो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। आजको यो भिडियो मन परेको खण्डमा हजुरहरूले आजको यो भिडियोलाई लाइक गरिदिनु होला र हजुरको प्रतिक्रिया आफ्नो के रहेको छ कमेन्टमा बताउन नभुल्नुहोला र भिडियो एकदमै मन परेको भए साथीहरूलाई पनि सेयर गरेर सहयोग गरिदिनु होला। धन्यवाद।